हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
झमक कुमारी घिमिरे भनेको नेपाली समाजको एउटा गौरव, एउटा यस्तो सङ्घर्ष उहाँले गर्नुभएको छ जुन सङ्घर्ष सायदै कसैले गर्छ होला। धुलो माटोमा लडेर, धुलो माटोमा घिस्रिँदै हिँडेर उहाँले आफ्नो खुट्टामा सिन्का चेपेर कति सङ्घर्ष गरेर उहाँले क लेख्नु भएको थियो र त्यो सङ्घर्षलाई हामीले पर्दामा उतारेका छौँ। र मलाई आशा छ कि तपाईँहरूले यो फिल्मलाई एकदमै रुचाउनु पनि हुन्छ। यो फिल्म बनाउने उद्देश्य खालि एउटा चलचित्र बनाएर बाहिर निकाल्ने मात्रै पनि होइन।
आज मन यो खुसीले फुरुङ्ग भयो, फुरुरुरु सिमलको भुवा झैँ उड्यो। आज मन यो खुसीले फुरुङ्ग भयो, फुरुरुरु सिमलको भुवा झैँ उड्यो। मैले लेख्न जाने, मैले लेख्न जाने, मेरो प्रयास सफल भयो।
सबैजनाले क्ल्याप गर्दै अझै मजा आउने थियो कि। Please everyone.
मतिर कसैले ध्यान दिएनन्, यो राम्रो भनेर ज्ञान दिएनन्। मतिर कसैले ध्यान दिएनन्, यो राम्रो भनेर ज्ञान दिएनन्। म हाँसेको अरूलाई मनै परेन, मरमाएको अर्थ कसैले बुझेन। आज मन कोरिएर मिलो भयो, आँखाबाट आँसु सलल बग्यो। आज मन कोरिएर मिलो भयो, आँखाबाट आँसु सलल बग्यो। मैले लेख्न जाने, मैले लेख्न जाने, मेरो प्रयास सफल भयो।
ड्यासमा आसन ग्रहण गर्नुहुने प्रमुख अतिथिज्यू अनि सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूमा पनि नमन गर्न चाहन्छु। आज पहिलोचोटि चलचित्र जीवन काँडाकी फुलको प्रेस मिट गरिरहेछौँ। आज यो कार्यक्रम गरिराख्दाखेरि चाहिँ मलाई जीवन काँडाकी फुलको सुटिङको क्रमको केही कुराहरू मलाई अलिकति सम्झिन मन लाग्यो। पहिलोचोटि हाम्रो सबैभन्दा धेरै thank you भन्नुपर्छ मैले हाम्रो विनोद सरलाई, यसै गरी प्रकाश दाईहरू पछाडि बसिरहनु भएको छ होइन। यो फिल्मको लागि कुरा आइरहँदाखेरि चाहिँ सुरुमा चाहिँ मैले अब पत्याएको पनि थिइनँ, यो चलचित्र चाहिँ एउटा निर्माण हुँदैछ अरे भन्ने सुने। त्यस पछाडि यहीँ काठमाडौँमै नेपालमै भएको हाम्रो निर्माताज्यूहरूले पनि यो चलचित्र बनाउन सक्नुहुन्थ्यो, तर उहाँ सिलगढीमा बसेर आफ्नो काम गरिरहनु भएको विनोद विष्ट सरले योभन्दा अगाडि पनि केही चलचित्रमा काम गरिसक्नु भएको रहेछ। यहाँ आएर चाहिँ हाम्रो एउटा झमक घिमिरे उहाँ जुन मदन पुरस्कार पनि जित्न सफल हुनुहुन्छ, यस्तो साहित्यकार हुनुहुन्छ, अनि उहाँको विषयमा चलचित्र बनाउनको एउटा आर्ट गरेर यहाँ आउनुभयो। त्यसको लागि चाहिँ एकदमै मनदेखि नै thank you भन्न चाहन्छु। र जुन क्यारेक्टरको लागि झमक घिमिरेको बहिनी मिनाको लागि चाहिँ उहाँहरूले मलाई कुरा गरिराख्दाखेरि सुरुमा मैले विश्वास पनि गरिनँ र मैले यो क्यारेक्टरलाई आफूले न्याय दिन सक्छु कि सक्दिनँ भनेर अलिकति डर पनि लागिरहेको थियो। तर अब किताब पढ्नु भन्नुभयो अनि किताब पढेँ घरमा गएर, अनि सबै म पनि त्यही क्यारेक्टरभित्र घुसेर नै अब चाहिँ मैले गर्न सक्छु होला। हुन त कसैले पनि आफ्नो साइडबाट 100% दिन त सकिँदैन, तर पनि मैले 100% दिने कोसिस गरेको छु। र वहीँ धनकुटामा झमक दिदीकै घरमा बसेर चाहिँ हामीले सुटिङ गरिरहँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने हामी सबै कुरामा सम्पन्न छौँ, हाम्रो हातखुट्टाहरू एकदमै सग्लो छ र पनि हामीले केही गर्न सकेका रहेनछौँ। अब झमक दिदी एउटा डिसेबल पर्सन भएर पनि यस्तो राम्रो कामहरू गर्नुभएको छ, यस्तो राम्रो साहित्यकार बन्नु भएको छ। उहाँलाई हेरेर चाहिँ हामी सम्पूर्ण नेपालीहरूले एकदमै गर्व गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब सबै कुराहरू यहाँ आइ नै सकेको छ, धेरै कुराहरू मैले भनिरहनु पर्दैन। र स्पेसल्ली मेरो सम्पूर्ण युनिटलाई फेरि सम्झिन चाहन्छु र चलचित्र को प्रदर्शन मिति पनि आजबाट फाइनल भइसकेको छ। अनि सम्पूर्ण टिमलाई सफलताको शुभकामना दिन चाहन्छु। Thank you so much.
Film पनि हामीले धनकुटामा सुट गऱ्यौँ, त्यति बेला पनि हामीले प्रेस मिट गऱ्यौँ र फिल्म तयार भएपछि पनि प्रेस मिट गरेको थिएनौँ र यो पहिलोचोटि हामीले प्रेस मिट गरिरहेको छौँ। जीवन काँडाकी फुल यो टोटली एउटा यो बायोपिक मुभी हो। हामीले यसलाई बायोपिक मुभी भनेर चिनिन्छ, कसैले डकुमेन्ट्री भन्नुहुन्छ, डकुमेन्ट्री होइन, यो feature film but it's a biopic film. कसैको जीवनमाथि हामी किताब लेख्छौँ भने त्यो अटोबायोग्राफी हुन्छ। अटोबायोग्राफी कसैले कसैको जीवनमाथि रिसर्च वर्क गरेर लेखेको हुन्छ, तर झमकजीमाथि, झमक घिमिरेमाथि कसैले रिसर्च वर्क पनि गरेको छैन, किन उहाँ बोल्नु सक्नुहुन्न, त्यसो भन्दा रिसर्च वर्कै आउँदैन। र उहाँले आफै सेल्फ रिटन बाई अटोग्राफी हो, उहाँले आफै लेख्नुभएको। उहाँले 5 वर्षदेखि लिएर जहिलेसम्म किताब लेख्नुभयो त्यहाँसम्मको उहाँको आफ्नो एक्सपिरियन्सलाई, उहाँले भोगेका चिजहरूले, उहाँले गरेको सबै चिज चाहिँ जीवन काँडाकी फुल पुस्तकमा पुरै लेखिराख्नु छ। र यो सेल्फ रिटन अटोबायोग्राफी पनि भन्छु म यसलाई। र यो बायोपिक फिल्म जसरी अहिले सायद तपाईँको इन्डियातिर त धेरै नै बनिरहेछ, त्यसमा तपाईँको धेरै भेट्नुहुन्छ, तपाईँको मेरी कोमहरूको फिल्म भेट्नुहुन्छ, धोनीहरूको फिल्म भेट्नुहुन्छ, धेरैको फिल्म भेट्नुहुन्छ। यसमा चाहिँ के छ भने त्यो अरूको जीवनीमा रङहरू छ, एउटा फिल्म जीवनमा धेरै ठाउँहरू, धेरै प्लेसहरू भिजिट गरेको छ, एक्टिभिटिजहरू छ, सबै भएकोले गर्दाखेरि त्यो फिल्म अलग्गै हुन्छ। तर झमक यसमा फरक के छ भन्दाखेरि झमकजीको घरभित्र बरेन्डा, आँगन, उहाँको बारी, यतिभित्र सीमित छ जीवन। र फिल्म पनि टोटली हामीले यतिभित्रमै मात्रै सुट गरेका छौँ। र फिल्म पनि हामीले धनकुटामा झमक घिमिरेको आफ्नै घरमा र उहाँको पुरानो घर थियो, त्यो पुरानो घर चाहिँ हामीले कम्प्लिटली सेट बनाएका थियौँ। त्यो घरमा उहीँनिर 97% हामीले उहीँनिर सुट गऱ्यौँ र एउटा सानो धरानमा सुट गरेको थियौँ। र मदन पुरस्कार जुन के अरे काठमाडौँमा रातो बङ्गलामा थियो, त्यो एउटा सुट यहाँ गरेको छौँ र यसरी फिल्मलाई सुट गरेको हामीले। यसमा विशेष के छ भने समय धेरै नै लाग्यो फिल्म बनाउनुलाई, किनभने पहिले हामीलाई स्क्रिप्टमा टाइम लाग्यो, स्क्रिप्ट पछि हामीले आर्टिस्ट खोज्नुमा टाइम लाग्यो। आर्टिस्ट पनि अब कस्तो आर्टिस्ट ल्याउने भन्दाखेरि अहिले फिल्म बनाउँदा सबैभन्दा पहिले हामी फेस भ्यालु हेर्छौँ, को आर्टिस्टलाई हाल्दाखेरि हाम्रो फिल्म कमर्सियली चल्छ भनेर। तर यहाँ त फेस भ्यालुको कुरो भएन, यहाँ त एक्टिङ गर्नु सक्ने, यो एक्टिङ, यो झमकको जुन रोल, because is cerebral palsy भएकोले गर्दाखेरि 80% पाल्सी भएकोले गर्दाखेरि खुट्टा पनि चल्दैन, हात पनि चल्दैन, नबोल्ने भएकोले गर्दाखेरि यो खालको एक्टिङ कस्तो आर्टिस्टले चाहिँ एक्टिङ गर्छ अनि यो खालको एउटा मलाई म माथि एउटा धेरै च्यालेन्जिङ थियो।